गजल शीर्षक बदलिएको गाउँको मुहारमा यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। म विराज राई एक्सेप्ट। यो गजल कस्तो लाग्छ सुनेर आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुहोला र साथीहरूसँग सेयर पनि गर्नुहोला। धन्यवाद। गजल सुरु गरौँ है त। पहिला जस्तो छैन अब गाउँको मुहार पुरै फेरिएको छ। विद्युत सञ्चार, स्वच्छ खानेपानी, सडक सञ्जालले पुरै घेरिएको छ। विद्युत सञ्चार, स्वच्छ खानेपानी, सडक सञ्जालले पुरै घेरिएको छ। पहिला जस्तो छैन अब गाउँको मुहार पुरै फेरिएको छ। रङ्गीन बनेका छन् घरहरू, कहीँ कतै मात्र छन् खरको छानो। बजारै किलो र टनको बनेको छ, बिरानो बन्दैछ मुरी पाथी र मानो। बजारै किलो र टनको बनेको छ, बिरानो बन्दैछ मुरी पाथी र मानो। रङ्गीन बनेका छन् घरहरू, कहीँ कतै मात्र छन् खरको छानो। बनिँदैछन् कङ्क्रिटका संरचनाहरू नयाँ रूपले सहरिया ढाँचामा। भत्केर गए पनि पुराना ती घरहरू तस्बिर छन् झलझली यी आँखामा। भत्केर गए पनि पुराना ती घरहरू तस्बिर झलझली छन् यी आँखामा। बनिँदैछन् कङ्क्रिटका संरचनाहरू नयाँ रूपले सहरिया ढाँचामा। बदलिएका छन् गोरेटोहरू, जहाँ बनेका छन् फराकिला मोटर बाटो। स्वादे बनेका छन् जिब्राहरू, बजारको खानामा व्यवस्था भएका छन् पिठो र आँटो। स्वादे बनेका छन् जिब्राहरू, बजारको खानामा व्यवस्था भएका छन् पिठो र आँटो। बदलिएका छन् गोरेटोहरू, जहाँ बनेका छन् फराकिला मोटर बाटो। अलिकति भए पनि सहज भएको छ जीवनयापन, पुगेपछि गाउँमा सञ्चार। आफ्नै आँगनमा बसेर पनि निहाल्न सकिन्छ आधा आधी संसार। आफ्नै आँगनमा बसेर पनि निहाल्न सकिन्छ आधा आधी संसार। अलिकति भए पनि सहज बनेको छ जीवनयापन, पुगेपछि गाउँमा सञ्चार। घरभित्रको मान्छे पनि बाहिर निस्कन्थे हेर्नलाई आकाशमा जहाज उडेको। पुगेको छ विकासको बाटो, देखिन्छ आफ्नै आँगनबाट मोटर गुडेको। पुगेको छ विकासको बाटो, देखिन्छ आफ्नै आँगनबाट मोटर गुडेको। घरभित्रको मान्छे पनि बाहिर निस्कन्थे हेर्नलाई आकाशमा जहाज उडेको। गाउँको संस्कार नै हो, अझै पनि गर्नै पर्छ दुःख सुख उकाली ओह्राली। उठ्ने र गुट्नेले बाटो बदलियो, सुनसान भएका छन् डाँडा भन्ज्याङ र देउराली। उठ्ने र गुट्नेले बाटो बदलियो, सुनसान भएका छन् डाँडा भन्ज्याङ र देउराली। गाउँको संस्कार नै हो, अझै पनि गर्नै पर्छ दुःख र सुख उकाली ओह्राली। अब त धेरै भए जस्तो लाग्छ देश विदेश हुँदै सपनाको संसारमा हराउनेहरू। पहिलाभन्दा थोरै मात्र भेटिन्छन् वन जङ्गलमा रमाउँदै बगाल चराउनेहरू। पहिलाभन्दा थोरै मात्र भेटिन्छन् वन जङ्गलमा रमाउँदै बगाल चराउनेहरू। अब त धेरै भए जस्तो लाग्छ देश विदेश हुँदै सपनाको संसारमा हराउनेहरू। सुध्रिएको छ आर्थिक स्तर, विदेशिएका छन् हर घरका एक न एक छोरा। विस्थापित हुँदैछन् ढिँडो थेप्ला, ऋणैमाथि पनि ल्याउन थालेपछि चामलको बोरा। विस्थापित हुँदैछन् ढिँडो र थेप्ला, ऋणैमाथि पनि ल्याउन थालेपछि चामलको बोरा। सुध्रिएको छ आर्थिक स्तर, विदेशिएका छन् हर घरका एक न एक छोरा। प्रविधिको युग छ, खानु पिउनु जरुरत छ, गर्नै पर्यो खेतीपाती। घर घरबाटै बिक्छ उत्पादन, लानु पर्दैन टाढा बोकी भारी थाप्लामाथि। घर घरबाटै बिक्छ उत्पादन, लानु पर्दैन टाढा बोकी भारी थाप्लामाथि। प्रविधिको युग छ, खानु पिउनु जरुरत छ, गर्नै पर्यो खेतीपाती। कल कल बगिरहेकै छन् खोला नदी, सुसाइरहेकै छन् झरना र छाँगा छहरा। स्वच्छ वातावरण नयाँ आवरण, सुन्दर ती गाउँहरू साँच्चै हराभरा। स्वच्छ वातावरण नयाँ आवरण, सुन्दर ती गाउँहरू साँच्चै हराभरा। कल कल बगिरहेकै छन् खोला नदी, सुसाइरहेकै छन् झरना र छाँगा छहरा। पहिला जस्तो छैन अब गाउँको मुहार पुरै फेरिएको छ। विद्युत सञ्चार, स्वच्छ खानेपानी, सडक सञ्जालले पुरै घेरिएको छ। धन्यवाद।